बिहानको समय चाहिँ कुहिरो लगाइरहेछ। अनि मेघा, म, दाई, यता छोरी त भित्र बसिसक्यो। खै छोरी रेडी? अरे रेडी? ल ल ल ल बस बस। ल अब हामी कहाँ जान लाग्यो भन्दा आज चाहिँ हाम्रो घरको जग पूजा छ। सो
ताक्ष तोम ताक्ष तोम ताक्ष तोम ताक्ष तोम ताक्ष तोम।
ल छोरी जी गर्ने हाँ। ल
चम्पा देवी त ठ्याक्कै त्यो झन्डा पार्कबाट सिधा माथि त रहेछ है।
अब त पनि
कल्याणम अस्तु श्री कृष्ण अर्पणम नारायणम जय कल्याणम अस्तु श्री कृष्ण अर्पणम अस्तु। ल सानो मान्छेले त पर्दैन, पैसा त कमाउने मान्छेले पो दिने हो त।
हो
पल साकी बहिनीको बिहे गराइदिए मैले सर अस्ति
उता जाऊ।
ए हो।
त्यो 3 दिनसम्म चाहिँ त्यो ठमेलको एउटा होटलमा 3 दिनसम्म चाहिँ फोटोसुट मात्रै गरे।
देउती बजे।
देउती बजे भगवान्लाई पनि सम्झिबक्छ हजुरले। निमित्तको भोले बाबा पशुपतिनाथ जुनेश्वरी माता पिचङको नारायण बिचङको नारायण शेष नारायण जलविनायक अशोक विनायक शोभा भगवती बद्री विशाल नाथ गरेका समस्त 33 कोटी देवी देवताहरूलाई सम्झेर विशेष चाहिँ
यो भन्दा के भनौँ, जतिखेर नि एउटै कुरा होइन बुढो, होइन के भन्न छैन तपाईँलाई? तपाईँलाई कस्तो लागिरहेछ?
अब एकदमै राम्रो लागिरहेछ, सबैजना सँगै भएर एउटा घर शुभ कार्य निर्माण हुँदाखेरि कसलाई पो खुसी लाग्दैन र होइन?
मेघ छोड्दा मन पर्ने
खुसी
परिपूर्ण हुन्। कुनै किसिमका दुःख कष्ट पीडाहरू हजुरहरूलाई केही पनि नपरुन् र यो घर सुसम्पन्न नहुने बेलासम्म ल ए ल ल्याप्चे ल्याप्चे लाउने ल्याप्चे।
गुरुलाई यहाँ मलाई भन्दा नि गुरुबालाई यहाँ हतार।
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगदीताय कृष्णाय गोविन्दाय नमो नमः।
ल्याप्चे ल्याप्चे आमामामा पुरै ल्याप्चे भन्नु यो त टिकै निक्ल्यो
शान्ति
भन्नुभयो त अनि।
निधारको।
कल्याणम अस्तु। ल यता आइसक्यो हजुर, ल गरिदिनु होला। श्री कृष्ण अर्पणम अस्तु। यसो शिर राखेर एकचोटि पृथ्वी मातालाई दण्डवत प्रणाम गरौँ हजुर।
दण्डवत प्रणाम।
दण्डवत भनेको के त? दण्ड भनेको लट्ठी, वत भनेको लट्ठी जस्तो लम्पसार परेर म यता स्वयम्भूतिर गयो भने त्यो सबै त्यहाँ देखिन्छ।
सबैजनालाई स्वागत छ हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा। बिहानको समय चाहिँ कुहिरो लगाइरहेछ। अनि मेघा, म, दाई, यता छोरी त भित्र बसिसक्यो। खै छोरी रेडी? अरे रेडी? ल ल ल ल बस बस। ल अब हामी कहाँ जान लाग्यो भन्दा आज चाहिँ हाम्रो घरको जग पूजा छ। सो जग पूजाको लागि चाहिँ हामी यहाँबाट सलक कीर्तिपुरबाट हामी बाँकी तपाईँलाई भिडियो देखाउँछौँ। दाईको नयाँ गाडी चट्ट लाएर बसिन्छ। छोरी कता छेउ? अब हामी यहाँबाट गयौँ। बिहानको मौसम पुरै हिजो साँझ सिमसिम सिम पानी परेर साइड साइड भिजिरह अनि कुहिरो डपक्कै छ। जाम अब। ल त हामी पुगिसक्यौँ। अब यहाँ मम्मी आएर पहिल्यै सबै रेडी गरिसक्नु भएको रहेछ। भर्खर हामी आउँदै अब ढिलो भयो, टाढा पनि छ हेर्नु। त्यही त भन्यो त फेरि माथि के अघि भनेको प्लेनमा आएको हामी, चराले रोक्यो के प्लेन हो। पाँचवटा।
यहाँनिर
अब यहाँ तयारी पाँचवटा मात्रै हो।
तिनवटा एउटा यता पूर्व पश्चिम भारत
ल
ल ल रिङ फिङ्गर, रिङ फिङ्गर ल यसलाई यहाँ राख्नुहोस्।
पल्लो हातमा। ओके।
ल अब हजुरले यो पाँचवटा धुप बालेर अहिलेको खै हजुर, ए यहाँ छ, यहाँ मैले पनि ल्याएको छु। ल अब हजुरले यो बालिस भयो हजुर, 2 4 5। ल अब हजुर चाहिँ यो बालिस र न्यौपानेले मान्ने गरेका इष्ट कुल पितृदेवी देवताहरू सबैलाई सम्झेर, न्यौपानेहरूको त कुल पूजा गर्ने ठाउँमा अरू छिर्न मिल्दैन, यो नि मस्ट भन्छ नि त, हो कि होइन?
ओ हो नि।
मेरो पनि त ससुराली न्यौपाने नै हुन्, त्यही भएर उहाँहरू कुल पूजा गर्ने बेला आफ्नो दाजुभाइभन्दा अरू कोही पनि छिर्न मिल्दैन।
यहाँ यता बस न, के बस्छ नि ऊ त्यसमा बस।
दैलेखमा मान्ने गरेका देवी देवतालाई पनि सम्झिने। अहिले सुर्खेत भनेर होइन हजुर, सुर्खेतमा मान्ने गरेका के अरे के बाहिर के बजे देउती बजे भगवान्लाई पनि सम्झिबक्छ हजुरले।
हजुर सुर्खेत ड्युटी बजे।
निमित्तको भोले बाबा पशुपतिनाथ जुनेश्वरी माता पिचङको नारायण बिचङको नारायण शेष नारायण जलविनायक अशोक विनायक शोभा भगवती बद्री विशाल नाथ गरेका समस्त 33 कोटी देवी देवताहरूलाई सम्झेर विशेष चाहिँ अहिले यो चाहिँ कीर्तिपुर नगरपालिकाको यो के गाउँ हो? यो
यसलाई चाहिँ भन्छ दुध पोखरी।
हो, दुध पोखरीमा चाहिँ हामीले चाहिँ आज विशेष गरेर यो चाहिँ 26 गतेको शुभ साइतमा, सोमबारको शुभ साइतमा चाहिँ हामीले घरको शिलान्यास कर्म गर्दैछौँ। 33 कोटी देवी देवताहरू खुसी भइदिनु होला, मनोकामना पूर्ण होस्, इच्छा सिद्धि होस्, नवग्रह शान्त हुन्, रोग कष्ट नहोस्, देवी देवताले रक्षा गरून्, हजुरहरूले सोचेका आँटेका समस्त सकल कर्महरू परिपूर्ण हुन्, कुनै किसिमका दुःख कष्ट पीडाहरू हजुरहरूलाई केही पनि नपरुन् र यो घर सुसम्पन्न नहुने बेलासम्म गोता कुल कुटुम्ब सबैको उचित सद्भावहरू प्राप्ति हुन्। लक्ष्मीका पनि आगमन भइरहेको हुन्छ। लक्ष्मी प्राप्ति भएन भने त घर बन्छ त हजुर? बन्दैन। लक्ष्मी प्राप्ति भइराखोस् भन्ने कामना गरेर मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि। नागराजा नागरानी भगवानलाई सम्झेर यहाँनिर राखिदिन्छु हजुर। ल, यहाँनिर राखिदिने। अब त्यहीँबाट हजुरले चन्दन फुल अक्षताले यहाँ बत्ती बालेको छ हजुर, त्यहाँ बत्तीमा पूजा गरिदिन्छु। चान्चुन पैसा ल्याएको छ त? पाइन तयार राखिसक्यौँ हामीले।
बत्ती फेरि बत्ती निम्लाने त्यहाँ
निभ्दैन हजुर, निभ्दैन, किन निभ्नु?
पूजा
यत्रो सूर्यनारायण लागेको त खिच्नुपर्छ
आमा त फोटो भन्दा नि भिडियो।
माई
फेरि हो। अनि
मिनादी छक पर्ने होला उहाँलाई देखेर।
ल ल, अब के गरिस् भने हो त्यहाँ।
आज दिदी हेर्नु त।
अब चिन्दैन
ल, अब हजुरले के गर्छ, एउटा यो पैसा ल्याउनुहोस् त
बुढासँग कसरी चिन्ने
नमस्ते हजुर।
सानो, बत्ती राख्नु हजुर। ल, अब हजुरले त्यहीँबाट फुल हातमा लिन्छु न। शुभम भवतु कल्याणम, शुभम भवतु कल्याणम, आरोग्यम। हरि हातमा लिसो, जलमा चोपेर हातमा लिएर यस्तो ध्यान गर्ने। हरि ओम ताक्षतोम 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 विष्णु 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 अध्यात्म मत भागवत अध्यात्म मत भागवत मा प्राण भागवत मा प्राण पुरुषस्य विष्णु राज्ञः प्रवर्तमान सकल जगत सृष्टि विकारिणो ब्राह्मण दित्य प्रार्थे ब्राह्मण दित्य प्रार्थे सृष्टि व्रतवार कल्पे वैवस्वतं त्रष्टां सत्यमे कलियुगे कलियुगस्य प्रथम चरणे भारतवर्षे भारतखण्डारण वृत्तान्तर्गत नेपाल देशे आर्यन वृत्तान्तर्गत नेपाल देशे गोरखा राज्य पुण्यभूमौ पशुपति क्षेत्रे पशुपति पश्चिम दिवागे विशेषतः पश्चिम दिवागे विशेषतः काष्ठमण्डप मध्ये कीर्तिपुर नगरपालिका वसाम्यहं धेनुरूपेण सा देवी मम पापं विपतो। नमस्कार गरिदिने। इष्ट देवता कुल देवता पितृदेवताहरूले सम्झिने। अब उ त्यो फुल लावाले पहिला यो पूर्वको कलशमा यहाँनिर हजुर यहाँ पूजा गरिसक्नु। हजुरले पनि गर्ने। यहाँबाट सबै चिज यहाँ राइट टर्न गरेर यहाँबाट यसरी चढाउनुहोस् हजुर। ओम निमित्तकः पूर्वे अनन्त नाग अनन्त वासुकी पद्म अनन्त वासुकी पद्म महापद्म तक्षक अनन्त वासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट शङ्का भद्रा कलश देवता याग तिष्ठन्त यावत् पूजाक्रमे तावतम यावत् पूजाक्रमे तावतम सुस्त्र भव सुप्रसन्न भव सुवरद भव। निमित्तकः अब यो जया कलशमा सम्झेर पूजा गरिदिने। जया कलश भगवान देवता याग तिष्ठन्तो यावत् पूजाक्रमे तावतम सुस्त्र भव नन्दा भद्रा जया रिक्ता निमित्तक। अब यो माथिल्लोमा रिक्त कलश सम्झेर उत्तरतिरको कलशमा पूजा गरिदिनुहोस्। यहाँ सबै चिज छन् है, धेरै चिज हो। निमित्तक भगवान पूजितोषि क्षमस्व परमेश्वर आकाशात् पतितं तेन यथा गच्छतु सागरात् सर्वदेव नमस्कारं केशवं पति गच्छतु भगवान पूजितोषि क्षमस्व परमेश्वर श्री कृष्णार्पणम् अस्तु। अब यहाँ बिचमा चाहिँ हजुरले यहाँ के के छन् भने नि हजुर पहिला के ल, अब पहिला त्यहाँ हजुरले एउटा दुनाबाट जलले नुहाइदिनु पर्यो। नागराजा नागरानीलाई पनि सम्झिबक्सोस्, कछुवा गोहीलाई पनि सम्झिबक्सोस्, पारोलाई पनि सम्झिबक्सोस्, सबै भगवान्लाई हो त्यहाँ। श्री सत्यलक्ष्मी चमत्कार नवरात्रि पारस नक्षत्राणी रूपवस्ववाक्तमी श्री सर्वलोकानाम तामी हो भए श्रीअम्म। यिनको पूजा गर्दा चाहिँ यो घरमा कुनै किसिमका पछि भूकम्प जाँदा माथिबाट चाहिँ चट्याङ पर्दा त्यस्तो बेलामा पनि कुनै किसिमका पृथ्वीमा हलचल नरहोस् भन्नको लागि नाग नागिनी कछुवाहरूको पूजा गरिदिने।
सुरक्षा।
अब विशेष यो छेउको हजुर, यो अष्टगन्ध भन्छ कि हजुर, यसले त्यहाँ टिका लगाइदिनुहोस्। अनन्त वासुकी पद्म पति गच्छतु नागराजा नागरानी मातालाई सम्झेर ध्यान गरिबक्सला हजुरले। सुमुखाइका दन्तश्च सुमुखाइका दन्तश्च कपिलो गज कडक सुमुखाइका दन्तश्च कपिलो गज कडक लम्बोदरश्च विकटो लम्बोदरश्च विकटो विघ्ननाश विनायक धूम्रकेत गणाध्यक्षो धूम्रकेत गणाध्यक्षो बालचन्द्रको चाहिँ एउटा पिलर भनेर पाँचवटा पिलर सम्झेर पूजा गरिदिने। भगवान विश्वकर्मा भगवान देवता यागच तिष्ठन्तो यावत् पूजाक्रमी यागच तिष्ठन्तो यावत् पूजाक्रमी यावत् पूजाक्रमी तावतम सुस्त्र भव सुप्रसन्न भव सुवरद भव। सानी मान्छेलाई नै बोलाएर यहाँ सरस्वती मातालाई दर्शन गराउनु पर्यो हजुर।
छोरी यहाँ आऊ त।
जी गर्न आऊ भगवानलाई।
चल्ल कल्याणम मस्तु आकाशात् ते यथा गच्छतु सागर धारणम वेदां जाडन्धकारपहं हस्ते स्पष्टिकम हस्ते स्पष्टिकम मालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवती बुद्धि प्रदां शारदां या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनं या ब्रह्माच्युत सङ्कृतं देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापह।
यहाँ आउनुहोस्।
महाकाली महालक्ष्मी महासरस्वती देवताले रक्षा गरिदिनु होला। कुनै किसिमका घर बनाउने बेला कुनै किसिमका दुःख कष्ट पीडाहरू केही पनि नपरुन्, लक्ष्मीको अभावहरू पनि केही पनि नरहुन् र कर्म गर्ने बेलामा घर बनाउने बेला काम गर्ने मिस्त्रीहरूलाई पनि कुनै किसिमका चोटपटकहरू यस्ता कुनै भयहरू डरहरू त्रासहरू केही पनि नरहुन्। सदा सर्वदा नागराजा नागरानीले चाहिँ शरीरमा बसेर चाहिँ रक्षा गरिदिनु होला। जब सङ्कट पर्छ भने भोले बाबा पशुपतिनाथले पनि रक्षा गरिदिनु होला। गुजेश्वरी माता, इजङ्गु नारायण, इजङ्गु नारायण, शेष नारायण, जल विनायक, अशोक विनायक, शोभा भगवती समस्त 33 कोटी देवी देवताहरूले रक्षा गरिदिनु होला भनेर यहाँनिर चढाइदिन्छु हजुर।
त्यहाँ चढाउ, बुवाले टिप्नुहुन्छ है, भगवान् बुवाले त्यो चढाउ,
अनि त्यहाँ एक एकवटा भेटी चढाएर उसाने मान्छेलाई पनि ढोग लगाइछु।
यहाँको
भगवान्
बाबालाई पनि यहाँको एउटा
देवी
बुवाले टिप्नु।
चढाइछ नि बाबा, चम्पादेवी माता।
चम्पा देवी, कृष्ण देवी चम्पा
ल छोरी जी गर्ने हाँ। ल
हो, चम्पादेवी त ठ्याक्कै त्यही झन्डा पार्कबाट सिधा माथि त रहेछ नि है।
ठ्याक्कै शिरमा शिरमा है, यहीँ माथि
अब त पनि
कस्तो राम्रो ठाउँमा परेछ कि जग्गा।
कल्याणम अस्तु, श्रीकृष्ण अर्पणम अस्तु।
ल त पनि
तुभ्यं सम्प्रददे तक्षन्नम आकाशात् पतितं तयं यथा गच्छतु सागरात्। सर्वदेव नमस्कारं केशवं पति गच्छतु भगवान पूजितोऽसि क्षमस्व परमेश्वर। अब तपाईँको पिलर बनाएको भए, खाडल खनेको भए चाहिँ आजै पनि इँटा राख्न मिल्थ्यो
ठाउँमा राखिदिनु बाबाले
राख्नु हुन्थ्यो।
बुझ्नुहोस् नि। अब इँटा र यी कलश चाहिँ घर लगेर राख्ने सुरक्षित, पछि चाहिँ जहिले पिलर हात्ती पाइले हाल्छ नि हजुर। त्यो दिन अब यहाँ खन्ने दिन पनि साइज गरेर मात्रै खन्नुपर्छ, कोही परेन।
खनेर फेरि
जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव, एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, माथे ऊपर सिन्दूर सोए मुसे की सवारी। जय गणेश जय गणेश जय गणेश देवा, माता फल चढे फूल चढे और चढे भेवा, लड्डु बनका भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देव। देत कोडिनको काया, अन्धनको आँखा देत कोडिनको काया, बाजनको पुत्र देत निर्धनको माया। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव। दिननको लाज राख्यो शम्भु सुत बारी, दिननको लाज राख्यो शम्भु।
पछि त फुल अलि
पार्श्व जति छ त्यहाँ लाभा पुग्ने छ।
मजाले छर्ने कि
पार्श्व नक्षत्राणी रूपलक्षण, पार्श्व नक्षत्राणी रूपलक्षण वाक्य रूपलक्षण वाक्य सर्वलोकानां तानि भो श्रीकृष्ण अर्पणमस्तु। आकाशात् यथा गच्छतु सागरात्। सर्वदेव नमस्कारं सर्वदेव नमस्कारं केशवं भजि गच्छतु भगवान् पूजितोऽसि क्षमस्व परमेश्वर।
सबै। ल बाबा छिटो उभिएछ अब। फुलहरू अलिक कति कति उनीहरू आफूले पनि पूजा न मामा, आफूले पनि छोड्नु न यसरी।
ल हजुर, यति यता हाल्छु। यो मेन चाहिँ मैले बीजम विभावसो हिरण्य गर्भ गर्भस्थम एवं बीजम विभावसो अनन्त पुण्य फलद अनन्त पुण्य फलद मयि स्न्यास कर्म परिपूर्ण क्रमणे निमित्तक सुख शान्ति आयु आरोग्य ऐश्वर्य विपुल लक्ष्मी प्राप्ति कामना निमित्तक अपूर्ण पूर्ण परिपूर्ण अपूर्ण पूर्ण परिपूर्ण भरिपूर्ण क्रमणे निमित्तक पूर्णपात्रम प्रजापति दैवतकम पूर्णपात्रम प्रजापति दैवतकम फलम दैवतक अनि रक्षा गरिदिनु होला। वास्तु पुरुष भगवानले पनि रक्षा गरिदिनु होला। श्री कृष्ण अर्पण मस्तु। यसो शिर राखेर एकचोटि पृथ्वी मातालाई दण्डवत प्रणाम गरौँ हजुर।
दण्डवत प्रणाम।
दण्डवत भनेको के त? दण्ड भनेको लट्ठी, वत भनेको लट्ठी जस्तो लम्पसार परेर यता स्वयम्भूतिर गयो भने त्यो सबै त्यहाँ देखिन्छ है। ल सर, अब त्यो 25 क्यारेटको औँठी फुकाल्नु पर्यो हजुर। 24को त महँगै छ। ल त्यहाँबाट उहाँले एउटा एक एकवटा पैसा लिन्छ सर, त्यहाँ
कसले रे भाउ त महँगै छ नि।
म त के भन्नुहुन्छ भनेर परेर एकछिन त पुर्लुक्कै
उहाँ हिमेश सर हो, त्यहाँबाट एउटा म्याडमलाई दिन्छु, एउटा हजुरले दिन्छु।
पत्याएर यतापट्टिको झन्डै
कहाँ राख्ने हो?
चाहिएन, त्यो पैसा सहित चाहिन्छ नि त हजुर। यो त त्यही भएर त 25 होइन त,
ए
केटाले
नत्र त अहिले त
25 क्यारेटको औँठी भने म त के
भावना
2 लाखै भन्नुपर्ने हुन्छ अहिले।
भन्नुहुन्छ?
अनि के गर्ने हजुर? ओम कायेन वाचा मनसिन्द्रियैर्वा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यततं करोमि यततं सकलं परस्मै करोमि यततं सकलं परस्मै नारायण एति समर्पय। तत्कायले वचनले मनले शरीरले गरेका कर्महरू नारल अर्पण हुन्, दान गरेका वस्तुहरू भगवानलाई प्राप्ति हुन्, मनोकामना पूर्ण होस्, इच्छा सिद्धि होस्, नवग्रह शान्त हुन्, रोग कष्ट होस्, देवी देवताले रक्षा गरून्। हजुरहरूको यो घर सुसम्पन्न नहुने बेलासम्म कुनै किसिमका दुःख पीडाहरू कष्टहरू केही पनि नपरुन्। निमित्तका नागराजा नागरानी
टिका लाउनु
जय शम्भु।
जय शम्भु। हो त्यो भुइँमा राखिदिन्छु यहाँ काय नवाचा गरे त्यो चाहिँ। मन्तार्थम सफला सन्तु पुणा सन्तु मनोरथा शत्रुणां बुद्धिना स्वस्थो देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वे प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य सुख शान्ति ऐश्वर्य प्राप्ति होस्, नवग्रह शान्त हुन्, रोग कष्ट रडोस्, देवी देवताले रक्षा गरून्। हजुरको नाम यो विश्वमा एकदमै प्रख्यात चर्चित रहिरहोस्।
हुँदैछ त मान्छे।
सुख शान्ति हजुरलाई निमित्तक अब घर बनाउन लाग्नुभयो, हजुरलाई सदा सर्वदा कल्याण शुभकामना हजुरलाई।
साँच्ची त भइरहेछ, अझ बढी भएर
शुभकामना है, हाम्रो पनि शुभकामना।
हजुर हामी सबैजनाको शुभकामना शुभ
तिमी बाबा
कङ्ग्रेचुलेसन,
आशीर्वाद।
शुभ
त्यस्तो बोर्डिङ पढ्नेले त्यस्तो भन्ने, हामी त बोर्डिङ पढेको छैन हजुर, के गर्ने?
भगवान्ले बाँध्ने,
हो।
धेरै धेरै बधाई।
तपाईँले बोर्डिङ पढे हो? हो, बोर्डिङ पढ्नेले त्यस्तो भन्नुपर्छ।
मम्मीले बाँध्ने अनि छोरीले बाँध्ने।
सुख शान्ति ऐश्वर्य प्राप्ति होस्, नवग्रह शान्त हुन्, रोग कष्ट रडोस्, देवी देवताले रक्षा गरून्।
भगवान्ले बाँध्ने रे हौ, फेरि भगवान्ले कान काट्नुहुन्छ, भगवान्ले फेरि दिनुहुन्न चक्लेट सक्लेट।
हजुरले सोचेका आँटेका समस्त सकल सोचेका आँटेका समस्त सकल कर्महरू परिपूर्ण हुन्।
तिमी बान्ने यस्तो बान्ने
दुस्वप्न दुर्निर्मित आदि दुर्कष्टहरू केही पनि नपरुन्।
ए ल अलिक बान्नुपर्छ है।
सदा सर्वदा हजुरहरूको उन्नति प्रगतिको शुभकामना। जय कल्याणम अस्तु, कल्याणम अस्तु। आकाशात पतितं तोयं यथा गच्छतु सागरात। सानो मान्छे आउनु
ल है, ल बाल्ने अब टिका लाउने।
ल, आऊ यहाँ आइसो लु।
त्यो भगवान जाऊ आऊ।
आऊ मान्छ
ल मन्तार्थम सफला सन्तु पुणा सन्तु मनोरथ शत्रुणाम बुद्धिनाश अस्तु। पढेर ठुलो मान्छे, ज्ञानी मान्छे, गुड मान्छे। लु आऊ, कतिमा पढ्ने कान्छी?
गुड मान्छे बन्ने,
यहाँ आऊ त, अलि यता यहाँनिर आऊ।
प्लेट पर्छ नि मेरो छोरी
गुड गर्ल्स बन्ने।
कुन स्कुलमा
सेमरकमा
आमामामामामा
हो? जेन बद्धबली राजा दानवेन्द्र महाबल तेन तम प्रतिबन्धामी रक्षा माचल माचल सुख शान्ति ऐश्वर्य प्राप्ति होस्, नवग्रह शान्त हुन्, रोग कष्ट रडोस्, नानीका बालग्रहहरू सबै नाश भएर जाउन्, सुख शान्ति कल्याणम अस्तु। श्री कृष्ण अर्पणम अस्तु। नारायणम जय कल्याणम अस्तु। श्री कृष्ण अर्पणम अस्तु। ल सानो मान्छेले त पर्दैन, पैसा त कमाउने मान्छेले पो दिने हो त,
पर्दैन।
हो त्यही हो।
हो कि नि त उमेश दाइ? ल हिमेश सर, मलाई पनि एउटा टिका र एउटा माला लगाइदिनुहोस्, यही लगाइदिनुहोस्।
सानो त उनीहरू आफै भगवान्।
छोरो छोरो जाऊ, अब जाऊ त।
ल ल आउनुहोस् उमेश दाई पनि फोटो खिच्ने सबैलाई लगाइदिनु पऱ्यो नि माला हजुर। नमो यसले यहाँ चाहिँ लगाइदिनु पऱ्यो हजुर।
फोटो खिच्नेलाई पहिले फोटो खिच्नेलाई, फोटो खिच्नेलाई लगाइदिनु।
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगदीताय कृष्णाय गोविन्दाय नमो नमः। हस् हजुर, जय कल्याणम अस्तु, सुख शान्ति ऐश्वर्य प्राप्ति होस्। आउनुहोस् उमेश दाई। ल माला एउटा यही जुन लगाइदिनु भयो।
फोटो खिच्ने नानीलाई, फोटो खिच्ने
ए म
ल हो, जय कल्याणम अस्तु।
नानीलाई
फोटोग्राफरको नि शास्त्रमा धेरै लेखा हुन्छ नि त।
अब ठुलो भूमिका हुन्छ।
अहिले फोटोग्राफरले गर्दा हामीले कामै भर्न बाजेको, सबै बिहेमा केही पनि पढ्नु पर्दैन सर, सबै फोटोसुट।
ल लगाने ऊ दादालाई पनि लगाइदिनु रे टिपी।
अस्ति त्यो पल साकी बहिनीको बिहे गराइदिएँ मैले सर अस्ति।
रख उता जाऊ,
ए हो,
त्यो 3 दिनसम्म चाहिँ त्यो ठमेलको एउटा होटलमा 3 दिनसम्म चाहिँ फोटोसुट मात्रै गरे,
आमामा 3 दिनसम्म
3 दिनसम्म हो भने।
पनि धेरै भूमिका
जेन बद्धबली राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबन्धामि रक्षा माचल माचल सुख शान्ति।
नानी म खिचिदिन्छु, आऊ तिमी यहाँ।
ज्ञानी मान्छे बन्ने, असल मान्छे बन्ने, गुड मान्छे बन्ने।
है
गुड मान्छे।
जय कल्याणम अस्तु।
गुरुबाबुको आशीर्वाद ठ्याक्कै लाओस्।
अब हजुरको ल डोरी बाँधिदिन्छु म, यो बाबालाई नि एउटा दिन्छु, हजुरले पनि के लाउन मिल्छ यो लगाइसोस् है सौभाग्यको प्याकेटको।
डोरी बाँधिदिनु त बाबुलाई। बाबालाई
अनि
ए
अब मैले अब म छोइदिन्छु ल, सबै उसकै हो ल।
हजुरलाई ल ल ए ए ए हे
घरमै रहेछ नि त तामाङलाई।
छोरी
यहाँ त
पूजा ठाउँमा राख एउटा चुरो लगा।
लु यसले बाँधिसकेको, लु भाइलाई बाँध्ने, लु आऊ गुड मान्छे भाइ हो नानी। ल जेन बद्धबली राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबन्धामि रक्षा माचल माचल सुख शान्ति ऐश्वर्य प्राप्ति होस्, नवग्रह सारम केशवम पति गक्षतु भगवान पूजितोषि क्षमस्व परमेश्वर।
दादा
पछि चाहिँ हजुरको यो घर सम्पन्न भइसकेपछि चाहिँ काँचो नरिवल फुटाएर बलि गर्ने पनि हुन्छ। अब अहिले चाहिँ बलि गर्न मिल्दैन है हजुर।
हस्
ए सम्पन्न भइसकेपछि
ल जय कल्याण होस्, नवग्रह शान्त हुन्, रोग कष्ट रडोस्, देवी देवताले रक्षा
हो।
सम्पन्न गरी सबै कुरो अब गुरुबाले पनि गर्ने त हो नि।
गरून्। ल ल त्यसको लागि टेन्सन नगरिस् ल हजुरले। अब यो लगेर
पहिला घर त उभ्याउँ न,
हो ल यति लगेर यो अहिले हजुरहरू जहाँ बस्नुहुन्छ त्यहाँ लगेर यो गणेश भगवान थापना गरिबक्छ ल।
हजुर
मन्दिरमा राख्ने।
त्यहाँपछि अब ऊ को त खै चेलीबेटी
चेली उता
गुरुबा त जिस्काउनु माहिर हुनुहुँदो रहेछ।
घरमा म व्यङ्ग्य गर्छु दिने
बाबा खुल्ला पैसा चाहियो ल। गुरुबा चाहिँ जिस्काउनु माहिर हुनुहुँदो रहेछ। यहाँ फोटो खिचे अनि के के भन्नुहुन्छ,
होइन
ल अनि हो त टिकटक नबनाइकन त अहिले मान्छेले फेरि हेरेर अनि
टिकटक बनाए नि। अब कहाँ पूजापाठ गरे कसो थाहा पाउनु होइन घरमा?
कतिजनाले हेरे, कतिजनाले चाहिँ थिचे, त्यो सबै त्यस्तो हो, एकचोटि दुईचोटि तिनचोटि। ल अब सुनिस् न, यो चारवटा जहाँ जहाँ राखे नि भयो।
के हो त्यो?
यो चाहिँ कलश र
कलश
कलश
ए
इँटा चाहिँ उसमा राख्ने, यो चाहिँ मेन चाहिँ यसमा राखेको छु मैले, यो खोलेर
टिकटक बन्दैछ यहाँ। गाइजहरू, दिदीको गाइजहरू।
ए ल 6 7 8 9 150 60 70 80 1000 रुपिस।
साथीहरू, जग पूजा गरेर सकियो है। अब चाहिँ म छोराछोरी भाइ बहिनीहरूलाई टिका लाउँदैछु भनेर भन्न चाहन्छु र अनि एकदमै खुसी छु किनभने मैले आज जग पूजा गरेँ।
ल यो यहाँ राखौँ
I am very happy र प्लस
अब छिरो हाल्ने हजुर।
खरा खान्थ्यो
मैले एकदम धेरै पैसा भएर घर बनाउनु लागेको पनि होइन, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। सो योभन्दा के भनौँ, जतिखेर नि एउटै कुरा होइन बुढो, होइन? के भन्न छैन तपाईँलाई? तपाईँलाई कस्तो लागिरहेछ?
यसमा उयो दुई तिनवटा यो जरिमा एउटा उयो हाल्ने जस्तो तपाईँको मेरो छोरीलाई मनपर्ने एक दुईवटा
अब एकदमै राम्रो लागिरहेछ, सबैजना सँगै भएर एउटा घर शुभ कार्य निर्माण हुँदाखेरि कसलाई पो खुसी लाग्दैन र होइन? खुसी नभइदिएको भए यो पूजै सम्पन्न गरिन्न, घर बनाउनु निर्णय गरिन्न। अब एउटा कुराले चाहिँ यति ढुक्क भयो कि अब पूजा पनि सकियो, भनेको मतलब पन्छाउने काम पन्छाइयो। अब चाहिँ जहिले आफूलाई सुइटेबल हुन्छ एउटा सायद राम्रो हेरेर आएर घर बनाउँदा आनन्द ढुक्क एउटा मनको शान्तिको लागि चाहिँ एउटा कुरो चाहिँ सकियो।
हो,
अब बाँकी चाहिँ विभिन्न धेरै छन्। अब सबैजना हामी जति छौँ ह्याप्पी, एकदम खुसी। तपाईँहरूले सबैजनाले चाहिँ अझै पनि ब्लेसिङ गर्नुहोला, त्यही नै भन्ने।
सबैले माया गर्नु होला।
होइन गुरु, अनि तपाईँले यस्तो भन्नुभयो नि
अनि हाम्रो गुरु चाहिँ हामीले छोड्दै नछोडे, हाम्रो विवाह पनि उहाँले गर्नुभयो।
हो, शुभ रहोस्, शुभ रहोस्।
त्यसपछि दोस्रोचोटि हामी आज यहाँ फेरि दोस्रोचोटि भेट्यौँ। अब त्यसपछि घर ओपनिङमा भेटौँला, त्यसपछि फेरि अब आउँदो दिनमा छोरीको बिहे दान हेरौँला, फेरि मैले अर्को बिहे गर्नु पर्यो भने फेरि फेरि भेट्नु
ल ल ल, घर पूजै बाँकी छ।
आमा अर्को बिहा रे यस्तो गुरु।
पर्ला।
त्यस्तो त अलि मिल्दैन होइन अब।
यसो पैसा दिनु नि तपाईँलाई मिल्छ भन्नु न।
ए त्यो त मिल्दैन हजुर, म घुस खाएर चाहिँ म काम गर्दिनँ है हजुर।
ए ल, हामी एकदम खुसी छौँ।
ल मेरोबाट नि एउटा खिचिदिनु न हजुर।
अब बाँकी हेरौँ के के हुनेवाला छ।
गुरु तपाईँले यस्तो भन्नुभएको थियो नि, के अरे यस्तो भन्नुभएको थियो, आज यो गरेपछि नि जग खन्दा नि फेरि ल्याउ जी गर ममुलाई, ल छोरीलाई खुट्टी देऊ, जी गर्छु खुट्टी ल्याऊ।
अब के गर्नु भने तपाईँले यो घर लाने, यो मैले बाबालाई बताइदिएँ, यी पाँचवटा लड्डु खान्न म यहाँ काटिदिएको छु, यी पाँचवटा इँटा घर लाने।
बाबु कति राम्रो। आइज लक्ष्मी, आ
त्यति गरेपछि तपाईँको त्यो भयो।
मलाई त बिल दिस्यो
धेरै पछि लक्ष्मी नि भेट भयो, देख्नुभयो होला को हो भनेर चिनी पनि राख्नु भयो होला।
म त अहिले उहाँ के अरे त्यो ज्ञान
होला।
सबै कुरा जुर्नुपर्छ अनि हुन्छ सबै कुरा होइन।
म अहिले खान्न हजुर, मेरो होमको कार्यक्रम हो नि त, हामीले व्रत बन्धमा
ए अनि गुरुबा त अनि
यो फुलमाला, यो पूजा सामग्री मेरो टपरीदेखिको एकमुष्ट यो मेरो साथीको पसल भयो, मैले हजुरलाई सहयोगको लागि मात्रै मैले गरेँ है हजुर।
नमस्ते। ल दादालाई बोलाउँछु नि, टिका लाउनु
हस् हस् हस्।
लगाइदिएको
ओ
लगाइदिन्छु, सबैलाई लगाइदिन्छु।
यहाँ उहाँलाई नि लगाइदिन्छु न एउटा, फेरि उहाँ रिसाएर आउनु भन्नु भने के गर्ने होइन त
ल ल ज्ञानी भौ।
त्यस्तो हुँदैन गुरुबा,
हजुर। उमेशभाइ रिसाउने मान्छेलाई फर्स्ट टाइम लगाइदिनु भने हुन्छ शास्त्र। ल ल ए ल ल्याप्चे ल्याप्चे लाउने ल्याप्चे।
गुरुलाई यहाँ मलाई भन्दा नि गुरुबालाई यहाँ हतार।
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय
ल्याप्चे
ल्याप्चे।
च, नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च, जगदीताय कृष्णाय गोविन्दाय नमो नमः।
आमामामा पुरै ल्याप्चे भन्नु टिकै निक्ल्यो
औ ल्याप्चे भन्नुभयो त अनि
शान्ति कल्याणम अस्तु।
निलाको
ल यता आइसोस् हजुर। ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
हो गुरु
ल शुभ आशीर्वाद
समातेर
शुभ आशीर्वाद।
हजुरहरूलाई, जय कल्याण होस्, सुख शान्ति,
बिहा त गुरुले 5 मिनटमा गर्नुभएको थियो, धन्न यो चाहिँ लाग्यो 1 घन्टा कति आधी घन्टा।
सुख शान्ति। हस् ओके हजुर, ओके ओके। ल ल ल ल ल।
5 मिनट
बिहा त गुरुले बढी भयो 10 मिनटमा गर्नुभएको थियो, यो जग पूजा चाहिँ धन्न कम भाइरल हुनुभयो त्यतिखेर गुरु।
अनि त्यति भए पनि त मेरो फोटो त आयो नि त। मेरो छोरीले पहिल्यै उहाँ हेरिसकेकी रहेछन्, अनि मलाई फोन गरेँ तुरुन्तै।
ए
त्यो दिन मेरो भान्जीको पनि बिहे थियो नि त, भान्जीले पनि बिहे गरेपछि जग्गा किनेर अहिले घर
बिहा त तिर्दिन कति कति
अनि गुरुबा त हतार हतार धोती तान्दै गइहाल्नु भयो
बनाउँदै हुनुहुन्छ।
तपाईँले बिहे गरेको सबैलाई सोध्ने रहेछ।
एकैछिनमा। राम्रो त धेरै राम्रो भयो नि। बिहा त कति छिटो गरिदियो हो नि, यो त अलिक टाइम लाग्यो।
ल
बिहा त कति छिटो गरिदियो नि गरिदियो भने त्यही त जिस्का त गुरुबालाई।
ल, अब यसो नास्ता केही खा छैन छोरीले पनि हामीले पनि सबैले एकदम चोखो छ, शुद्ध छ।
चोखो हो ऊ पसलबाट ल्याएको, शुद्ध पसलबाट, फलफुल भेजिटेरियन शुद्ध पसलबाट।
एकदम ठिक छ।
भित्रै
हामीलाई यहाँ माछा हेर्नु लड्डु खनाइदिनु
ड्याडी तपाईँ चाहिँ के हो रासमा बा गुरुबाले छोडेको सब खान लाग्नुभयो त?
हो, यो खाने नै हो, यो खानेकुरै हो यो।
हो ल,
हेर्नु त हिमेश सर, गुरुबाले छोडेको खान लाग्नु भएको ड्याडी त सबै,
पर्छ सबैले खाने हो है, म मात्र होइन।
हामी सबैले खाने हो।
म मात्रै होइन।
के भयो?
वाक्क गरिदियो दादालाई, आइया भएको नि। आऊ आऊ आऊ।
ल जाऊँ, आउनुहोस्।
लाउ छोरी जा, दादालाई गाह्रो भएको छ माइसा, आइज यता, दादालाई गाह्रो भएको छ, आऊ यता।
हजुर नआउनु है प्रसाद खानलाई।
माइचा छोरी तिमीलाई पनि ल्याउँछु ल।
घर पूजाको होइन, घर पूजा होइन, जग पूजा।
ल यहाँ सकियो अब प्रसाद। हामीले चाहिँ सबै प्याकिङ लिएर आएको थियौँ। अनि त्यसपछि अब यहाँ आएर कसले बनाउनु के गर्नु भनेर शुद्ध शाकाहारी सबैलाई, कसैलाई पनि आनन्द केही छैन, ढुक्क भएर खाँदैन।
माइचाले यो सेलहरू खान्छ नि दिदु? हजुर। सेलहरू खान्छ छोरीले?
खान्न उसले त।
ल मेरो खान्छ होला।
ल त्यसो भए दादाको ल दादालाई यो।
तिमी दिदी खोइ तपाईँहरू हाल न।
म नि खान लागेको साथीहरू यहीँ रेडी भएर।
साथीहरू अब सबै कुरो अब भनेअनुसार नै भयो होइन। अनि आज चाहिँ एकदमै राम्रो साइत अनि एकादशी पनि परेको, अनि एकदमै राम्रो साइतमा चाहिँ हामीले आज जग खन्ने काम अथवा पन्साउने काम अथवा के भनेर बुझ्नुहुन्छ त्यही अनुसारले गरियो। अनि अब आफ्नो हिसाबले जहिले साइत हेराएर जुन दिन गरे पनि हुन्छ। सो सबैजनालाई thank you so much. यही नै थियो, तपाईँहरूले धेरै माया गर्नुभएको थियो, धेरै सपोर्ट गर्नुभएको थियो। ल अब आफ्नै घर बनाएर बस्नुपर्छ भनेर। सो अब हेरौँ कहिलेसम्म भन्छ र कहिले बस्न पाइन्छ। Thank you so much सबैजनालाई, माया गर्नुहोला, सपोर्ट गर्नुहोला अनि हेर्दै गर्नुहोला हिमेश नेउपाने अफिसियल युट्युब च्यानल। नमस्ते।